बोलेको हुनाले पनि धरान चाहिँ पछि पऱ्यो भन्ने पनि एउटा बन्दै गएको छ होइन। जस्तो यो धरान नगर अस्पतालको बारेमा चाहिँ हजुरकै निर्देशकले हिजो के भन्नुभयो भने चाहिँ यो अस्पताल चाहिँ बिपीकै स्वामित्वमा, स्थानीय तहको पनि स्वामित्व हुने गरी, प्रदेश सरकारको पनि स्वामित्व हुने गरी र सङ्घीय सरकारको पनि स्वामित्व हुने गरी यो अस्पताल बनाउँ फास्ट ट्र्याकमा भन्नुभयो। तर नगर प्रमुखजीले चाहिँ यसलाई अस्वीकार गर्नुभएको छ। यसमा हजुरको टिप्पणी के छ?
यसो गरौँ, मेरो बुझेको र मैले मेरो बाँकी पदाधिकारीसँग छलफल गर्दाखेरिको हाम्रो एउटा साझा धारणा भएको छ। हाम्रो सामान्य बुझाइ के हो भने कसले अस्पताल चलाउँछ भन्ने कुरा मान्छेको चासो भन्दा पनि एउटा नगर अस्पताल राम्रो सुविधासम्म चाहियो, यथाशीघ्र चाहियो। त्यसमा मेरो विचारमा कसैमा विमति छैन। अब त्यसपछि आयो त्यो जग्गाको कुरा। जग्गा कसको स्वामित्व हुने भन्ने कुरा चाहिँ हाल बिपीको स्वामित्वमा छ। त्यसको स्वामित्व सार्नको लागि चाहिँ यति सजिलो छैन। त्यसकारण मैले भने के हो भने त्यसमा समय किन खेर फाल्ने, हामीसँग समय धेरै छैन। तुरन्तै जनताको, स्थानीय सरकारको, प्रदेश सरकार र केन्द्र सरकारसँग सबैको कन्ट्रिब्युसनको साथ तुरन्तै एउटा समिति बनाउने, जसले चाहिँ निर्माण समिति बनाउने, त्यो एकदम ट्रान्सपेरेन्ट हुन्छ। त्यसमा बिपीको पनि प्रतिनिधि बस्छ, त्यसको नगरपालिका प्रतिनिधि बस्छ, स्थानीय पार्टीको पनि हुनसक्छ अथवा उद्योग वाणिज्यको पनि हुनसक्छ। त्यो छलफल गरेर को को गर्ने, कति मान्छे राख्ने भनेर छलफल गर्न सकिन्छ। त्यो त्यति गरेपछि तुरन्तै त्यसको लागि निर्माणको लागि प्रक्रिया अगाडि बढाउने। निर्माण सम्पन्न भइसकेपछि अस्पताल जब सञ्चालन गर्नुपर्छ त्यसमा त डाक्टरै चाहिन्छ। डाक्टर कहाँ छ त? डाक्टर त बिपीमै छ। त्यसकारण मलाई के लाग्छ भने अस्पताल चलाउने जिम्मा चाहिँ बिपीले नै लिएको ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर के भन्छ, अस्पताल चलाउँदा चलाउँदा गर्दाखेरि त्यो कुनै नाफामूलक त अस्पताल नभएको कारणले खर्च हुन्छ, त्यो आम्दानी कम हुन्छ। त्यस्तोको लागि चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र पुगेन भने हामीले प्रदेश सरकारसँग गुहार्नु पर्ला, केन्द्रको सरकारसँग गुहार्नु पर्ला भनेर खास हामीले अहिलेसम्मको सोच यो हो।
दलहरूको माग चाहिँ के छ भने चाहिँ यो असोज मसान्तसम्म नगर अस्पताल बन्ने अवस्था छैन, जग्गाको स्वामित्व पनि ल्याउने अवस्था छैन, त्यही भएर यो बिपी प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बनाउने माग छ। त्यसमा चाहिँ हजुरको धारणा के छ?
त्यसमा म सहमत। जबसम्म नगर अस्पताल सञ्चालन हुँदैन तबसम्म बिपी नै प्रथम केन्द्र बन्छ।
नगर प्रमुखज्यूले चाहिँ एउटा रमाइलो पारामा के पनि भन्नुभयो भने हिजो साइकल मैले किनेँ, मलाई चलाउन आउँदैन होइन, साइकल चलाउँदा सिकाउनु पऱ्यो नि मलाई, टेक्निकल सपोर्टदेखि चाहिँ जति पनि हस्पिटल चलाउने इक्विपमेन्टदेखि सम्पूर्ण कुरा मलाई सहयोग गर्नु पऱ्यो, तर साइकल मेरो हो, जग्गा मेरो धरान उपमहानगरपालिकाको हो, यसमा म टसमस हुँदिनँ, मै नै संयोजक बस्छु, बरु कतिजना सदस्य बनाउने कतिजनाको टोली बनाउने त्यसमा म तयार छु भन्नुभएको छ। त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यसमा म अहिले के पनि बोल्न चाहदिनँ। अघि यो कुरा के छ भने एकजनाले एकातिर बोल्ने एकजना अर्कोतिर बोलेको हुँदैन, यो अगाडि बस्नुपर्छ र छलफल गर्नुपर्छ। यसको बाटै यही हो, संवाद हुनुपर्छ, संवादबाटै बाटो निस्किन्छ।
सिनेटको सदस्य हो म, धरानको बिपी चाहिँ कसले चलाइराखेको छ, मलाई कहिले पनि बैठकमा बोलाइँदैन भनेर तपाईँहरूमाथि गम्भीर प्रश्न पनि उहाँले बारम्बार उठाइराख्नु भएको छ कि।
सिनेटको सदस्य भएपछि उहाँलाई बोलाइन्छ, त्यस्तो नबोलाउने कुरा आउँदैन, त्यो नबोलाउनु पनि कारण पनि छैन। विगतको सिनेटमा बोलाएको बोलाएन त्यो मलाई थाहा भएन, अब उपरान्त हरेक सिनेटमा उहाँलाई बोलाइनेछ।
भनेपछि यो नगर अस्पतालको जग्गा चाहिँ बिपीकै स्वामित्वमा रहनु नै ठिक हो त कुलपतिज्यू?
होइन, यस्तो छ कुरा, त्यो हामीले बाँड्न चाहेर बाँड्न सक्दैनौँ। त्यो उपकुलपतिको व्यक्तिगत सम्पत्ति होइन। यहाँ उपकुलपति भएर आएपछि त्यो के छ भने यो प्रतिष्ठानको रक्षा गर्न आएको हो, जग्गा बाँड्न आएको होइन। त्यो जग्गा बाँड्न सकिँदैन। मैले बाँड्नै खोजेँ भने पनि मन्त्री परिषदको निर्णय गर्नुपर्छ, त मन्त्री परिषदमा त मैले त के गर्नु सक्दिनँ नि त। त्यस कारण उहाँहरूले चाहिँ पहुँच पुऱ्याएर मन्त्री परिषदले नै हामीलाई निर्देशन दिनुभयो कि देऊ भन्नुभयो भने ठिकै छ, हामी त यो देशको जनता हो, हामी त यो देशको मतलब कर्मचारी हो, मान्नै पर्छ। तर तबसम्म चाहिँ यो लडाइँमा लाग्नुभन्दा निर्माण कार्य चाहिँ चाँडो गर्नु चाहिँ जरुरी छ लाग्छ। किनभने धरानलाई एउटा नगर अस्पताल, स्तरीय नगर अस्पतालको खाँचो छ, त्यसमा अविलम्ब हामी काम सुरु गर्नु जरुरी छ।
योभन्दा अगाडिको भिसी र रजिस्ट्रारसँग चाहिँ उहाँको सम्बन्ध असाध्यै तितो रह्यो होइन, तपाईँले सुधार्नको लागि के पहल गर्नुहुन्छ?
मैले एकपल्ट तपाईँलाई एउटा अनुरोध गरेको थिएँ, खास आजको दिन तपाईँहरू मलाई शुभकामना दिन आउनुभयो होइन, शुभकामना आउनु शुभकामनै दिनु होला, बधाई दिनु होला। त्यसरी धेरै प्रश्न सोधेर रेकरेक गर्नु राम्रो होइन।
अझ पनि तपाईँलाई म आज के अरे अनुरोध गरेँ, प्रस्थान चलाउँदै गइसकेपछि समस्या आउँदै जान्छन्, सुधाउँदै जाने हो। आजलाई मेरो विचारमा यति नै जवाब ठिक छ।
धन्यवाद।
हस्।